तपाईँ दाइ भएर यस्तो गर्ने अनि भाइहरूमा के इम्प्याक्ट पर्छ? अब दाइले यस्तो गर्नुभयो, ठिक छ, अब हामीले पनि त यही सिक्छौँ। अब अर्कोचोटि यस्तै धेरै टाइम भयो भने हामी पनि यस्तै गर्छौँ। Guys, good morning, I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि यहाँ सन्चै छु। आज चाहिँ शनिबार अनि त्यही भएर आज चाहिँ 9 बजे उठेको छु म, भर्खरै उठेको। यहाँ मम्मी बाबाहरू उठेर पनि यता पराठा अन्डा, मम्मी तरकारी लिएर आइसक्नुभयो बजारबाट। भाइ यहाँ सुत्दैछ। ओए ओए बिरु, ओए उठ। शनिबार त यस्तै हो, अघि पछि करले भए पनि उठ्नुपर्छ किनकि बिहान क्लास हुन्छ नि त। शनिबार त मजाले रातभरि मोबाइल चलाएँ, रातभरि त चलाएन, 11 बजेको थियो, 11 11:30 बजेको थियो। पछि बिहान उठ्ने मनै गर्दैन, यो त चिसोमा त झन् बिहान उठ्नु त। आज जिम पनि छुट्टी छ, त्यही भएर त्यस्तो केही छैन, नत्र अघि त उठेकै हुन्छौँ हामीहरू। अब चाहिँ खाजासाजा खाऊँ, मुखात मैले धोइसकेँ। यता बाबाले पराठा बनाइदिनु भएको छ, मम्मी बाबाले दुइटाले मिलेर त यो खाइहालौँ। अब यसलाई 10 चोटि नउठाए उठ्दैन के अरे। ओए उठ भने कि यो तातो हुन्छ, चिसो हुन्छ अहिले। उठ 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 उठ।
उठ बाबु, उठ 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 उठ। अब दही छिटो खाने भन्थ्यो, कसले ल्याइदिने हो दही?
कसले दही?
केले?
अहिले मुख धुन जान्छ, लिएर आइहाल्छ नि। आइया, मेरो त खुट्टा दुख्यो, यो जिम गरेर खुट्टा चाहिँ लास्ट दुख्यो। लेग डे थियो अस्ति, अलि धेरै हेभी वेट हानिदिएको त, दुईवटा के खाएको पुरा पेट फुल फुल भइहाल्यो। हुन त अन्डा पनि खाथेँ मैले, तर पराठा चाहिँ राम्रो थियो, चियासँग खाएँ मैले। आज यो लाइटले गर्नुसम्म गरेको छ। अघि रुममा बसेँ, मुभी हेर्दै थिएँ, लाइट गयो। के गर्ने होला आज, के गर्ने होला? अहिले फेरि लाइट आएको थियो एकछिन, लाइट बसेको त फेरि लाइट गयो। गाइज अहिले फिलहाल म फेरि दाइको रुममा छु, हेर्न सक्नुहुन्छ। उता रुममा बसी बसी दिक्क लागिसक्यो, त्यही भएर आज शनिबार के गर्ने होला के गर्ने होला भनेर सोचिरहेको छु। अब सबभन्दा पहिला म पनि गएर नुहाउँछु, नुहाएपछि यसो केटाकेटीहरू कहाँ छन् हाम्रो, अनि पछि कल गर्छु, भिडियो बनाउनु जानु पर्ला। अनि अगाडि मैले युट्युब च्यानलमा मेरो भिडियो पोस्ट गरिदिइसकेको छु, मेरो फर्स्ट भ्लग हिजो बनाएको, गएर हेरिदिनु होला। सधैँ अब भ्लग आउनेछ ठिक बिहान 10 बजे, नबिर्सिनु होला है, डेली भ्लग आउँछ। हाम्रो नारायण सरको यहाँ पढाइ चलिरहेको छ। पढाइ पढाइ पढाइ,
अलि पढाइ
यो पढाइले जिन्दगीभर नछोड्ने भयो।
नछाड्ने भयो।
पहिला क ख पढिन्थ्यो, त्यसपछि बिस्तारै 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 लेभल अप भयो, लेभल अप लेभल अप गर्दै जे चिज पनि पढ्नै पर्ने। ठिक छ, पढ्यो भने आफ्नो लाइफ बन्छ भने के छ र है,
पढ्नुपर्छ गाइज।
पढ्नुपर्छ। त्यही हो, कसैले किताब पढ्छ भने कसैले आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डको मेसेज पढ्छ। अब हामी सिङ्गल मान्छे, हामी त पढ्दैन, हामी त किताब नै पढ्नुपर्छ।
फरक त्यति मात्र।
तु ही एक सहारा है और सब गवारा है। कौन है इस घर में? पापा खाना खाने होइन? किन पराठा खाएर? पराठा खायो भने यस्तै हो। बाबा र मम्मीले खाना नखाने रे, त्यही भएर मम्मीले भाइलाई र मलाई पस्किदिनु भएको छ। यो भर्खरै उठेर मुख धोएर खाना खाँदैछ। वाह, लाइफ हो त यस्तै हो। तरकारी हेर्न सक्नुहुन्छ, हाम्रो राजमा, आलु अनि तिलको अचार मम्मीले बनाइदिनुहुन्छ, मस्त फेभरेट, सबभन्दा यसलाई मनपर्छ त्यही भएर, नत्र मैले त खासै खाँदैन।
यो त अति मलाई लाग्यो।
त्यही हो।
ल विक्रम,
तरकारीमा मासु छ,
ल न बाबु, खाना खाना यति खाइहाल।
ल।
मासु। ल गाइस खाइहाल्छु म खाना छिटो छिटो है, अनि खाएर भेट्छु म तपाईँलाई। फाइनली घरदेखि बाहिर निस्किसकेँ। मैले सोचेको थिएँ बाहिर निस्किन्न होला, मुभी हेरेर बसिरहेको थिएँ, लाइट आएको थियो, मोबाइल चार्जमा लगाएर दाइ आउनुभयो, दाइले भन्नुभयो जाऊँ न त बाहिर यसो घुम्न, अनि जान लाग्यो। अहिले चाहिँ हामी जाँदैछौँ दाइको कम्पनीमा, आइसक्रिम कम्पनीमा। दाइ पनि गाउँबाट भर्खरै आउनुभएको थियो, खानासाना खाएर जान लाग्यो। अनि दाइ अनि अलिकति हतार छ, त्यही भएर छिटो छिटो जान लाग्छौँ। जाडो भने यति जाडो छ नि गाइस, साँच्ची घाम पनि लाग्दैन, जाडो त अति जाडो हुन्छ। तर बिचबिचमा मतलब यता बिच बजारतिर चाहिँ फेरि त्यस्तो जाडो हुँदैन, किनकि हेर्नु न उतातिर घाम लागिरहेछ, यता भने घामै लाग्दैन। दाइ जाडो भएको छ? हाम्रो दाइलाई फेरि जाडो हुँदैन। दाइ।
धेरै हट हुनुहुन्छ, हट। मजा आइरहेको छ, घाम टाटो लागेर। यतातिर के दाइ यो फुलहरू फुल्ने बेला कस्तो दामी देख्छ है। यो बाटोहरू त्यो रातो रातो छ, यस्तो बवाल देख्छ नि।
एउटा बटरस्कच 800 दिनु न, अनि 800 दिनु होला के
कम्पनीबाट आइसक्रिम हामीले लगिसक्यौँ। अब यहाँ डाइरेक्ट हामी कहाँ जान्छौँ दाइ? फन पार्क है, फन पार्क। अनि यो ठाउँ कुन ठाउँ हो दाइ? यो हरिसिद्धि। हरिसिद्धिबाट अब डाइरेक्ट फन पार्क। शनिबारमा बाप्रे मान्छेहरू फन पार्कमा के हो, काठमाडौँको मान्छेहरू सब फन पार्कमै छन् क्या हो। हामी घुम्न आएको होइन, हाम्रो टक्क लाएर सामान दिने हो, गइहाल्ने हो। अरे दाइ मान्छेहरूले चिन्छन् कि मलाई, त्यही भएर अहिले अटोग्राफ या मान्छेको पब्लिक भिड भइदियो भने के गर्ने, त्यही भएर सामान दिने गइहाल्ने। यो मास्क लगाएर दाइले भन्नुहुन्छ म चोर जस्तै देखिएको छु भनेर। दाइ यार त्यस्तो नभन्नु न भाइलाई यार, दाइ तपाईँले मलाई चोर भनेपछि अरूले मलाई के भन्छ? गाइस हेर्नु, यही हो फन पार्क। तपाईँले हेर्नु भएको होला काठमाडौँ आउनु भएको छ भने त। बच्चाहरूको गेमहरूदेखि लगाएर ठुल्ठुलाहरूको गेमहरू पनि छन्। ऊ यो खेलेको यसमा त सातो जान्छ, तर मेरो टाउकोमा दुखाएको छ, त्यस्तो साह्रो डर त लाग्दैन, फर्स्ट फर्स्टमा लाग्छ तर ठिक छ। आइच पुरै घुमाइदिन्छ भने। ऊ यो आइसक्रिमवालामा दिने हो हामीले आइसक्रिम बस। अनि उता चर्के पिङ पनि छ, ठ्याक्कै मेलाको भाइब दिने कि।
म त दाजु बिर्सिनु भयो।
हो दाइ अब कहाँ जाने, यहाँको काम त सकियो।
अब कहाँ जाने भन न तिमी?
मलाई के थाहा, मलाई थाहा छैन, मलाई सोध्नुहुन्छ।
म कहाँ जान्छु होला?
जिन्दगीले जहाँ लाग्छ त्यहाँ।
यसो गेस गर त, कहाँ जाने, कहाँ गइन्छ होला त?
कहाँ जाने मलाई थाहा छैन।
तिमीलाई थाहा छ
कहाँ भन्नु न,
कहाँ होला?
थाहा छैन कि मलाई साँच्ची। भन्नु न। दाइले मलाई कहाँ लग्नु लाग्नु भएको भनेको यहाँ चियाकोटमा रहेछ, यहाँ दाइको रेस्टुरेन्ट छ त्यहाँ हेर्न सक्नुहुन्छ। अहिले हामी चियाकोटमा छौँ। दाइ हेलो, बद्री दाइ हेलो, कार्साङ दाइ हेलो।
हेलो।
एकजना अर्को दाइ हुनुहुन्छ, उहाँ हुनुहुँदो रहेछ, गाउँ जानुभएको रहेछ। सन्चै हुनुहुन्छ दाइ?
एकदम।
ल के भन्न चाहनुहुन्छ भन्नुहोस्।
हामी चियाकोटमा आउनु पऱ्यो, एकदम स्पेसल चिया बन्छ यहाँनिर।
ए दाइ, ए हाम्रो दाइले फेरि यस्तो मिठो चिया बनाउनुहुन्छ नि है, आउनु पऱ्यो है गाइज।
भाइरल छ हाम्रो चिया। पकौडा पनि दामी बन्छ यहाँ।
लोकेसन थाहै होला तपाईँहरूलाई, बालकोटमा छ चियाकोट, सर्च हान्नुहोस्, ठ्याक्कै यहाँ आउनुहोस्। यहाँ आएर मजाले 2-3 घन्टा बसियो, जस रमाइलो लाग्छ यहाँ आयो भने। तर दाइहरू अलिक बिजी हुनुहुँदो रहेछ, आज शनिबार क्राउड धेरै भएर होला। अनि गाइज तपाईँहरू पनि यहाँ भक्तपुर नजिकै, कोटेश्वर नजिकै हुनुहुन्छ भने बालकोट भन्ने ठाउँमा अहिले भर्खर भर्खर चियाकोट भन्ने क्याफे खुलेको छ। दामी चिया खाजा साजा सब यस्तो बवाल पाउँछ। आएर यसो टाइम स्पेन्ड गर्नु छ भने मजाले साथीभाइहरूसँग आउनुहोस्, रमाइलो गर्नुहोस् अनि जानुहोस् है। ल अब चाहिँ हामी यहाँ निस्किन्छौँ। अनि चिसो यति बढिसक्यो कि बाप्रे, बेलुका र बिहान यति चिसो हुन्छ नि, यो चिसो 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 कहिले गर्मी मौसम आउला र यस्तो हाफ साफ लगाएर बडी सडी देखाएर जिम गएको के फाइदा भन्ने अरे कि। ल ल अब निस्किन्छ हामी। 218 सेकेन्ड, ओ my God, यतिमा त पुरै काठमाडौँ घुमिन्छ है दाइ। तर हाम्रो दाइको दिमाग चाहिँ अब के छ भनेपछि अब यहाँबाट जानुहुन्छ त्यहाँबाट घुमाएर लगिहाल्नुहुन्छ होला है। वा दाइ हो, तपाईँ दाइ भएर यस्तो गर्ने अनि भाइहरूमा के इम्प्याक्ट पर्छ? अब दाइले यस्तो गर्नुभयो ठिक छ, अब हामीले पनि त यही सिक्छौँ। अब अर्कोचोटि यस्तै धेरै टाइम भयो भने हामी पनि यस्तै गर्छौँ। हुन त मैले पनि यस्तै गर्छु, तर गाइज म के भन्न चाहन्छु भनेपछि तपाईँ मेरो भिडियो हेरेर फेरि त्यस्तै गर्नु होला, त्यस्तो चाहिँ गर्नु राम्रो होइन है। त्यो चाहिँ कहिले काहीँ अलिकति इमर्जेन्सी कहिले ढिलो छ भने गर्दा हुन्छ, तर सकेसम्म नगरिदिनु, सबैले नियम पालना गरिदिनु होला, फेरि भनिदिइरहेको छु। यो चाहिँ बालाजु चोक हो। अब हामी आएको त्यहाँबाट, अब जाने यहाँबाट। अब धेरै टाढा छैन, अब हामी यहाँबाट बाइकमा त्यही 5-7 मिनटमा पुगिहाल्छौँ। दाइले मासु लिने भनेर मात्र रोकेको हामी। हाम्रो घरमा पनि मासु पाकेको होला, हिजो पनि खाएको, अस्ति पनि खाएको, खाना त सधैँ खाइरहेको छौँ। शनिबार अलिकति धेरै खान मन गर्छ क्या। एउटा भाइ घुम्ने, एउटा भाइ सुत्ने।
अब कपडा खोल्छु, खाना खानु पर्ला। आज नुहाउने भनेको दिने गयो, भोलि नुहाउनु पर्ला। के भयो तँलाई, के भयो तँलाई, के भयो? भोक लाग्यो? कति बिचरा भोक लाग्यो। खाना कोहीले खान्न भनेर मम्मीले खानै पकाउनु भएन पहिला, अहिले चाहिँ पुगेन अरे खाना। वाह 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 वाह, ऐसा होता है हमारे घर में। होइन, हाम्रो 6-7 बजीसम्म खाना पाकिहाल्छ। मम्मीले सोध्नु भएको रहेछ, बिहानको बिहान भन्छु दिउँसोको भात बचिरहेको थियो, मलाई बिरलाई पुगिहाल्छ। मम्मीले खै के अघि खानुभएको रहेछ, अनि बाबाले चाहिँ खै के हो के हो बुझ्नै गाह्रो, त्यही भएर अहिले बनाउँदै हुनुहुन्छ।
मम्मी र म खाउँला क्या मम्मी? तिमी र म खाउँला।
मैले खाइसकेँ, मलाई त पुगिसक्यो, अब वीर र मम्मीले खानुहुन्छ, पापाले पनि नखाने रे। अनि गाइज अब चाहिँ भ्लग एन्ड गर्ने टाइम भइसक्यो, अब कहीँ जान्न म, केही गर्दिनँ, अब सुत्ने हो। बिहान क्लास छ, बिहान 5:30-6 बजे उठ्नुपर्छ, अनि त्यही छिटै सुत्नुपर्छ। त अब यो भ्लगलाई यहाँ एन्ड गरौँ। त्यही हो, आज जे जे गरेँ तपाईँहरूले थाहा पाइसक्नुभयो। धेरै जसो त सुतेँ म, अब दाइले एकछिन भनेर बाहिर घुम्न गएँ, त्यही हो, नत्र त दाइले नभनेको भए अलिकति भिडियो सिडियो बन्थ्यो, भिडियो बनाउनु पाइनँ। भोलि चाहिँ बनाउनु पर्छ, बनाउँछु, कन्टेन्टहरू बनाउँछु मम्मीसँग बाबासँग, तपाईँहरूलाई मनपर्छ त्यो कन्टेन्टहरू। सकेसम्म म कन्टेन्ट दिने ट्राई गर्छु युट्युब, फेसबुक, टिकटक सबमा है। ल आजको डेली भ्लग सेकेन्ड डे यहीँ समाप्त हुन्छ, फेरि भेटौँला अर्को भ्लगमा। पिस।